तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै 10 वर्षभन्दा लामो सशस्त्र युद्ध अन्त्य गरेका थिए। सम्झौताले नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन बाटो खोलिदिएको थियो। शान्ति सम्झौता तत्कालीन सात दलीय गठबन्धन र माओवादीबीच नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीको विस्तारित रूपान्तरण थियो, जसका कारण विश्वव्यापी चलनचल्तीको भन्दा निकै नै छोटो समयमा द्वन्द्वरत पक्ष विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्न राजी भएका थिए। शान्ति सम्झौतामा हस्ताक्षरसँगै नेपाली जनताले शान्तिको अनुभूति गर्दै मुलुकको तीव्र विकासको अपेक्षा गरेका थिए। तर शान्ति सम्झौताको करिब एक दशक बितिसक्दा मुलुकमा खासै परिवर्तन हुन सकेको छैन। तर पहिलो संविधान सभाबाट नटुङ्गिएको संविधान निर्माण प्रक्रिया दोस्रो संविधान सभाबाट पूरा भएको छ। करिब एक दशकको उपलब्धि यसैलाई मान्नुपर्ने हुन्छ। तर समग्रमा नेपाली जनताले अपेक्षा गरे जस्तो शान्ति समृद्धि अझै पनि हुन सकेको छैन।
नेपाल जुन युद्धको बाटोबाट अगाडि आएको हो, नेपाल जस्तो अत्यन्त कम देशहरू मात्रै युद्धको बाटोबाट यसरी बाहिर निस्कँदै गर्दा सफलतापूर्वक यो बाटोमा हिँड्न सकेको हामीले देखेका छौँ। त्यो सन्दर्भमा हामीले प्राप्त गरेको सफलता चान्चुने सानो सफलता होइन। त्यो युद्धरत यसरी भएको शक्तिहरूका बिचमा भएका संवादहरू चाहिँ अस्थायी खालका हुने र त्यसरी भएका सम्झौताहरू टुट्दै फुट्दै जाने अवस्थाहरू बन्दै आएको हो। त्यसैले हिजोको भन्दा पनि अझै गए गुज्रेको अवस्थामा पुग्यौँ। हामीले केही पनि उपलब्धि नै प्राप्त गर्न सकेका छैनौँ। गएका वर्षहरू चाहिँ हाम्रा त्यतिकै बिते भन्ने कुराहरू होइन। तर म के कुरासँग तपाईँको प्रश्नसँग एकदमै सहमत छु भने, तर फेरि पनि त मान्छेले आफ्नो दैनिकी हेर्छ, आफ्नो जीवनमा के आयो भन्ने कुरा हेर्छ।
शान्ति सम्झौताको मूल लक्ष्य माओवादीले गर्दै आएको सशस्त्र युद्धलाई पूर्णविराम दिँदै अग्रगामी राजनीतिक, आर्थिक, सामाजिक परिवर्तन सुनिश्चित गर्ने रहेको थियो। तर राजनीतिक दल र तिनका नेताको अपरिपक्व सोच र अवसरवादी चरित्रका कारण मुलुकको समग्र विकासले गति लिन त सकेको छैन। त्यसमाथि पनि मुलुक परिवर्तन भएको हेर्न चाहने सर्वसाधारण परिवर्तन नहुँदा अन्यलमा छन्।
शान्ति जब सम्झौता हुँदाखेरि त्यो महसुस भयो, अब शान्ति हुन्छ भन्ने हामीले आशा राख्यौँ र शान्ति भयो पनि। तर शान्ति हुँदा हुँदै पनि अब यो बिचमा फेरि अशान्तिको यो बाटो जुन आइरहेको छ, यो राजनीतिक दलहरूबाटै यो खिचातानी।
नेतृत्व लिएर त्यसलाई सही ढङ्गले अगाडि बढाउन सक्ने नेतृत्वको विकासै भएको छैन हाम्रो यहाँ। अहिलेसम्मको जुन गतिविधि हामी देखिराखेको छौँ, राष्ट्रको नेतृत्व जसले पनि लिइराखेका छन् तिनीहरूले पूर्ण परिपक्व रूपमा चाहिँ नेतृत्व दिन सकेको जस्तो मलाई पनि लाग्दैन र आम जनतालाई पनि त्यो फिल हुँदैन।
शान्ति सम्झौतामा राष्ट्रिय शान्ति तथा पुनर्स्थापना आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग र राज्यको पुनर्संरचना सम्बन्धी उच्चस्तरीय सुझाव आयोग बनाउने कुरा उल्लेख भए पनि ती सबै कुरा अहिलेसम्म कार्यान्वयनमा आउन नसक्दा सर्वसाधारण दुखित छन्।
विभिन्न किसिमका खालका व्यक्तिहरू पनि राजनीतिमा छिरे, विभिन्न खालका जुन अवसरवादीहरू मान्छेहरू छिरे हैन। जुन बौद्धिक क्षेत्रका व्यक्तिहरू लाएर चाहिँ नि देशको समस्या, जल्दोबल्दो समस्या समाधान गर्नुपर्ने, तर बौद्धिक क्षेत्रहरू व्यक्तित्वहरू भन्दाखेरि पनि अलिकति बाहिरका, अलिकति हाउडे, अलिकति अर्कै अवसरवादीका व्यक्तिहरूले चाहिँ नि गरेर जुन उद्देश्यका साथ जनयुद्ध भएको थियो त्यो उद्देश्य पुरा नभएको जस्तो लाग्छ मलाई।
हामीले राम्रोसँग खाना पाउन बस्नु पर्यो, हाम्रो चाहिँ घरमा भात चुलो चाहिँ पाक्न सक्नु पर्यो, हामीले छोराछोरीले पढाउन पाउनु पर्यो, होइन? कसैको दबाबमा स्कुल बन्द गर्नु भएन, उसले हिँड्न पाउनु उसको राइट हो, ह्युमन राइट। ह्युमन राइटै चाहिँ नि हनन गर्ने यसको शान्तिको के मतलब हो?
यद्यपि माओवादीको लडाकु समायोजन तथा हतियार व्यवस्थापन जस्ता महत्त्वपूर्ण कार्य सम्पन्न भइसकेका छन्। शान्ति सम्झौताकै मर्म बमोजिम संविधान सभाको निर्वाचन र संविधान जारी हुने काम पूरा भए पनि कार्यान्वयनको पाटो भने निकै ठूलो चुनौती बनेर देखा परेको छ। शान्ति सम्झौतामा प्रारम्भिक परिभाषा राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरण र द्वन्द्व व्यवस्थापन, सेना र हतियार व्यवस्थापन, युद्धविराम, युद्ध समाप्ति, मानव अधिकार, मौलिक अधिकार र मानवीय कानुनको परिपालना, मतभेद निरूपण तथा कार्यान्वयन, संयन्त्र कार्यान्वयन तथा अनुगमन र विविध गरी 10 बुँदा रहेको छ। विक्रम सम्वत 2052 साल फागुन 2 गतेबाट सशस्त्र युद्ध थालेको तत्कालीन नेकपा माओवादीले एक दशक लामो समय सरकारसँग युद्ध गर्दा झन्डै 18,000ले ज्यान गुमाएका थिए भने करिब 1,400 नागरिक अझै बेपत्ता छन्।
त्यसैले परिवर्तनको आकांक्षा पालेका आम नागरिकको चाहनालाई ध्यान दिँदै राजनीतिक दलको नेतृत्वले दलीय स्वार्थभन्दा माथि उठेर देश र जनताको हितमा काम गर्नुपर्ने आजको आवश्यकता हो। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ कमलमणि पोखरेल, काठमाडौँ।